उपस्थित सम्पूर्ण झापा क्षेत्र नम्बर 1 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैलाई मेरो नमस्कार। हामी आज यो झापा जिल्लामा यो निर्वाचनको सिलसिलामा हाम्रा उम्मेद्वार साथीहरूसँग र मतदाता महानुभावहरूसँग केही समय बिताउन आएका छौँ। हाम्रा उम्मेद्वार साथीहरू उज्यालो नेपाल पार्टीको तर्फबाट झापा क्षेत्र नम्बर 1बाट नरेश कुमार लावती उठ्नु भएको छ र नरेश कुमार लावतीलाई अत्याधिक मत दिएर विजय गराउनु हुन झापा क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। नरेश कुमार लावतीजी जित्नु भनेको यो नेपाल उज्यालो नेपाल पार्टीले जित्नु हो। उज्यालो नेपाल पार्टीको नेतृत्व कुलमान घिसिङले जित्नु हो। तपाईँहरूले कुलमान घिसिङको नाममा भए पनि नरेश कुमार लावतीलाई मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले भाषणले भन्दा कामले, गफले भन्दा परिणामले यो देशमा केही काम गरेर आएका छौँ। हाम्रो पहिचान भनेको काम हो, परिणाम हो। हिजो लोड सेडिङ अन्त्य गऱ्यौँ, विद्युत क्षेत्रमा एउटा कायापलट, एउटा परिवर्तनको एउटा संवाहक बनेर विद्युत क्षेत्रलाई परिवर्तन गऱ्यौँ। अब यो देशको परिवर्तन, यो देशको अँध्यारोलाई उज्यालोमा परिवर्तन गर्नु छ। सम्पूर्ण क्षेत्रलाई अँध्यारो हटाएर उज्यालोमा परिवर्तन गर्नलाई उज्यालो नेपाल पार्टीमा मतदान गरेर हाम्रा उम्मेद्वारहरूलाई जिताइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। चिम चिन्हमा हाम्रा उम्मेद्वार, प्रत्यक्षका उम्मेद्वारहरू र बाँसुरी चिन्हमा समानुपातिका उम्मेद्वारहरू र हाम्रा क्षेत्र नम्बर 5बाट बाँसुरीमा उठ्नुभएका हाम्रा उम्मेद्वार, राष्ट्रिय परिवर्तन पार्टीका उम्मेद्वारलाई पनि बढीभन्दा बढी मत दिएर विजय गराउन हुन हार्दिक अनुरोध गर्दछौँ। जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी, नयाँ शक्ति भनेको उज्यालो नेपाल पार्टी हो र राष्ट्रिय परिवर्तन पार्टी शहीदहरूको र जेनजीहरूको घाइते परिवारको साथीहरूले, युवाहरूले गठन गरेको, स्थापना गरेको पार्टी हो। यो दुईटा पार्टी एक भएको छ। यो दुईटा पार्टी नै नेपालको अहिलेको नयाँ शक्ति, नयाँ विकल्प र नयाँ पार्टी हो। नयाँ शक्तिलाई तपाईँले छान्नुपर्दा उज्यालो नेपाल पार्टीलाई छान्नुहोला, राष्ट्रिय परिवर्तन पार्टीलाई छान्नुहोला। सबै पार्टी पुराना भइसके, अब नयाँ पार्टीमा नयाँ विश्वास, नयाँ नेतृत्वलाई तपाईँले मतदान गर्नुहोला भन्ने म हार्दिक अनुरोध गर्दछु। अब राजनीतिक क्षेत्रको अँध्यारोलाई, राजनीतिक क्षेत्रको दुर्गन्धलाई हटाउन, राजनीतिक क्षेत्रको अँध्यारोमा सबभन्दा अँध्यारो राजनीतिक क्षेत्रमा छ। राजनीतिक क्षेत्रको अँध्यारोलाई हटाई अब उज्यालो ल्याउनको लागि उज्यालो नेपाल पार्टीलाई मतदान गरेर अत्याधिक मतले जिताउनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। अब हामीले लोड सेडिङ हटायौँ, देशमा एउटा समृद्धिको बाटोमा यो ऊर्जा क्षेत्रलाई ल्यायौँ। लोड सेडिङ एउटा क्षेत्रको लोड सेडिङ हट्यो, अब धेरै क्षेत्रको लोड सेडिङ हटाउनु पर्नेछ। अब राजनीतिक क्षेत्रको लोड सेडिङ हटाउनु पर्नेछ, खानेपानीको लोड सेडिङ हटाउनु पर्नेछ, यो भ्रष्टाचार क्षेत्रको लोड सेडिङ हटाउनु छ, सुशासन कायम गर्नुपर्नेछ, सामाजिक क्षेत्र विकृतिको लोड सेडिङ हटाउनु पर्नेछ, अब समृद्धिको उज्यालो ल्याउनु पर्नेछ। यो देशमा रोजगारी सृजना गरेर देशमै युवाहरू बसेर काम गर्ने वातावरण सृजना गर्नुपर्नेछ। देशलाई आत्मनिर्भर अर्थतन्त्रमा लानुपर्नेछ। यसको लागि उज्यालो नेपाल पार्टीलाई अत्याधिक मत दिएर विजयी गराउनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।